मैले गर्ने त्यस्तो चाहिँ भनौँ ऊ बस्ने भयो, त्यति हो, अरू के हो।
अब मुख्यमन्त्री पदबाट
अब चाहिँ मुख्यमन्त्री
दल सिस्टम भनौँ न त्यस्तो के अरे
राजीनामा।
मुख्यमन्त्री पदबाट राजीनामा दिने
राजीनामा दिनुपर्ने कुनै उ छैन। राजीनामा दिनुपर्ने के छ र त? कुनै उ आधारै छैन होइन। हामी त के अरे संविधानको अनुसार गर्ने हो, संविधानको
अब संसदीय दलको बैठकले फिर्ता बोलाउनु भयो भने चाहिँ के हुन्छ?
सत्ता साझेदार दल एमाले त अहिले भर्खरै संसदीय दलको निर्णयबाट काङ्ग्रेसको आधिकारिक जे चाहिँ निर्णय आउँछ या त्यो निर्वाचनबाट जे आउँछ त्यसैलाई हामी मान्छौँ, त्यसैलाई फलो गरेर जान्छौँ भने नि।
निर्वाचन के भन्दाखेरि संविधानले के प्रपोज गरिरहेको छ भनेदेखि 168को धारा 2मा के अरे उपधारा 2 अनुसार चाहिँ बनेको सरकार हो। त्यसमा चाहिँ के अरे पहिला चाहिँ के अरे जाँदाखेरि के अरे ऊ हुनु पर्दैन, के अरे दलको नेता हुनु पर्दैन। त्यसैले 2 वर्षसम्म चाहिँ के अरे अविश्वासको मत प्राप्त अविश्वास गर्नुपर्ने, किनभने स्थिर सरकार चाहेको छ। स्थिर सरकारको लागि सरकारले जहिले पनि के भन्दाखेरि संविधानमा पनि हामीले प्रदर्शन गरेको एकचोटि गर्दाखेरि अविश्वास प्रस्ताव भने अर्को वर्ष राख्न नपाउने भने 2 वर्ष लगातार एकचोटि मुख्यमन्त्री भयो भने 2 वर्षसम्म लगातार गर्न नपाउने भन्ने उल्लेख छ। र यदि अविश्वास गर्यो भने एक वर्ष फेरि एक वर्षभित्र मात्रै राख्न पाउने भन्ने जुन चाहिँ प्रक्रिया छ, अस्थिर भएको कारणले स्थिर सरकार चाहेको छ। स्थिर सरकारको लागि 2 वर्षसम्म कसैले चाहिँ उ गर्न पाउँदैन। त्यसैले जनताको लागि पनि स्थिर होस्, सरकार स्थिर होस् भन्ने आग्रह अनुसार संविधानमा त्यो प्रदत्त गरेको, संविधानमा लेखेको हो। अस्थिर भयो, 6 महिनामै चाहिँ सरकार परिवर्तन गर्ने, पटक पटक परिवर्तन गर्ने भएको कारणले गर्दा 2 वर्षसम्मको लागि उ गर्न नपाउने चाहिँ प्रावधान संविधानमा लेखेको छ। त्यसैले गर्दाखेरि संविधान अनुसार जाने, संविधानले जे बोलेको छ संविधान अनुकूल बस्ने हो। संविधानभन्दा बाहिर कोही पनि ठुलो हुँदैन, सबभन्दा
हिजो
तर आज एमाले
महत्त्वपूर्ण
तपाईँ आफैले पनि दलको नेता भएपछि मात्र मुख्यमन्त्री बन्नुपर्छ भन्ने वकालत गरेको, तपाईँमाथि नैतिक दबाब त रहला नि त।
होइन। दलको नेता कतिखेर भन्दाखेरि दलको नेता हुनुपर्ने भने चाहिँ त्यतिखेरको 168को धारा 3मा चाहिँ एकल सरकारको भयो भने दलको नेता चाहिन्छ। र चाहिँ एकल सरकार होइन, मिलिजुली सरकार भनौँ, दुई वा दुईभन्दा बढी सरकार मिलेको कारणले गर्दा 100 धारा चाहिँ म चाहिँ 168ले बनेको हो र अर्को चाहिँ के अरे 168 2बाट बनेकोले त्यसले गर्दा त्यही अनुसार स्थिर सरकार चाहियो।
तर एमाले त अनि आफ्ना मन्त्रीहरू फिर्ता बोलाउला नि त। अब एमाले अहिले गरेको निर्णय अनुसार त त्यसो गर्दा त एमाले
एमाले संस्थागत निर्णयलाई मान्ने भनेर भनिसक्यो नि।
संस्थागत निर्णय भनेको के भन्दाखेरि संविधानमा जे लेखा संविधान सबभन्दा के अरे दलको भन्दा पनि सबभन्दा महत्त्वपूर्ण संविधानको कुरा हुन्छ।
मन्त्री फिर्ता गर्दा
संविधान र दलमा के लेखाएको छ, संविधानमा के लेखाएको छ त्यो हेर्ने हो। वकालत छ, वकिल छ, सबैले चाहिँ हेर्ने हो। त्यो मैले मात्रै हेरेर भएन, मैले मेरो मात्रै कुरा होइन, र संविधानमा लेखेको प्रदत्त गरेको त्यो
होइन, ठिक छ। त्यो जस्तो संविधानको कुरा भयो, तर सत्ता साझेदार दल एमाले त्यो संस्थागत निर्णय गर्छु भन्दा मन्त्री फिर्ता बोलाउला नि त।
होइन। त्यो त सत्ता दलले एमाले गर्यो भने होइन, फिर्ता बोलायो भने त्यतिखेरको कुरा त्यतिखेर हुन्छ।
एमाले मन्त्री फिर्ता बोलायो भने तपाईँ एक्लै हुनु होला।
आज सरकार विस्तार हुन्छ कि हुँदैन? आज सरकार विस्तार हुन्छ कि हुँदैन?
होइन, त्यतिखेरको त्यो कुरा त्यतिखेर।